काठमाडौँलाई कार्यस्थल बनाएर बसेकाहरू दशैं मनाउन घर फर्किएसँगै राजधानीको सडक सुनसान। घटस्थापना यता 21 लाख भन्दा बढी यात्रुले उपत्यका छाडे। बडा दशैंको आठौं दिन आज देशभर दुर्गा भवानीको पूजा गरी महाअष्टमी मनाइयो। मासुबाट विभिन्न संक्रमण हुन सक्ने भन्दै शुद्धता नहेरिकन मासु नखान चिकित्सकको सुझाव। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती गाउँ पस्न थालेपछि स्थानीयलाई शास्ति। धान बाली नष्ट पार्नुको साथै घर टहरा समेत भत्काउँदा जनजीवन प्रभावित। नेपाल प्रहरीले दशैंलाई लक्षित गर्दै राजधानीमा चारवटा निशुल्क बस सञ्चालन गर्यो। बस बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म सञ्चालन हुने। र नेपालमा चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 1 अर्ब 41 करोडको चामल आयात। स्थानीय उत्पादनले अझै माग धान्न सकेन। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन 21 लाख भन्दा बढी यात्रुहरू बाहिरिएका छन्। महानगरीय ट्राफिक महाशाखाका अनुसार विगत 4 दिनको अवधिमा सो संख्यामा यात्रुहरू बाहिरिएका हुन्। स्थलमार्गबाट मात्रै 22 लाख यात्रु बाहिरिएको महाशाखाको भनाइ छ। टाढा टाढाका यात्रु बाहिरिए पनि काठमाडौँ आसपासका सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ लगायत जिल्लाका सर्वसाधारण बुधबार पनि काठमाडौँबाट बाहिरिएका छन्। दशैंभर काठमाडौँबाट करिब 24 लाख मानिस बाहिरिने अनुमान गरिएको छ। काठमाडौँबाट 22 लाख मानिस बाहिरिएसँगै विगत 2 दिनदेखि काठमाडौँको चहल पहल घटेको छ भने सार्वजनिक यातायातका साधन समेत कम चल्न थालेका छन्। अहिले काठमाडौँका प्राय सडक र पसल सुनसान देखिएका छन्। बुधबार बडा दशैंको आठौं दिन महाअष्टमी दुर्गा भवानीको पूजा गरी देशभर मनाइएको छ। बुधबार महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा गरी दशैं घर, कोत लगायतका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गर्ने प्रचलन छ। दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। राति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आजा सहित मनाउने गरिन्छ। काठमाडौँ उपत्यका भित्रका शक्तिपीठहरू गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई लगायतका मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। यसैगरी उपत्यका बाहिरका गोर्खाको मनकामना, सप्तरीको छिन्नमस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रे पलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पाल्चोक भगवती, दोलखाको कालिन्चोक भगवती, कञ्चनपुरको निङ्लासैनी लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। पशुबलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुबिन्डो, मुला र नरिवल आदिको बलि चढाई पूजा आजा गर्ने गर्दछन्। राति हनुमान ढोकाको दशैं घरमा बोका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। यस्तै पहिचान नगरी तथा शुद्धता नहेरिकन मासु नखान चिकित्सकहरूले सुझाव दिएका छन्। मासुले रमाउने भन्दा पनि रोग निम्त्याउन सक्ने भएकाले विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। दशैंका बेला खसी, कुखुरा र राँगाको व्यापार अत्याधिक हुने भएकाले परीक्षण गराएको मासु मात्रै खान हुन चिकित्सकले सुझाव दिएका छन्। सुदूरपश्चिमकै प्रसिद्ध शक्तिपीठ डडेलधुराको उग्रतारा मन्दिरमा बुधबार महाअष्टमी मेला लागेको छ।
मेलामा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। हरेक वर्ष बडा दशैंको महाअष्टमीमा लाग्ने मेलामा सुदूरपश्चिमका पहाडी जिल्लाका साथै तराईका जिल्लाबाट पनि महत्वका साथ मेला भर्न मानिसहरू आउने गर्दछन्। महाअष्टमीका दिनमा भाकल गरे अनुसार राँगा र बोकाको बलि दिने गरिन्छ। उग्रतारा मन्दिरमा बुधबार पनि दर्जनौं बोका र राँगाको बलि दिइएको छ। महाअष्टमीको दिनमा उग्रतारा मन्दिरमा दर्शन गरे मनले चिताएको कुरा पूरा हुने जनविश्वास रहँदै आएको छ। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 5 गर्जमुनिमा गए राति 2 दर्जन भन्दा बढीको संख्यामा आएको हात्तीको झुण्डले 6 जना किसानको 1 बिघा भन्दा बढी जग्गाको काटेर थन्क्याइएको धान खाएर नोक्सान गरेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट किसानका खेतमा छिरेको हात्तीको झुण्डले थ्रेसिङ गर्न ठिक्क पारेर राखिएको धान खाएर नोक्सान गरेको हो। किसानले 2 कट्ठादेखि 5 कट्ठासम्मको धान खाएर हात्तीले नोक्सान गरेको बताएका छन्। साँझ नपर्दै हात्तीको झुण्ड खेतमा छिर्ने गरेको र धान खाएर अघाएपछि मात्रै निकुञ्जतर्फ लाग्ने गरेको किसानहरूले बताएका छन्। 3 सातादेखि भारतको दुधुवा नेसनल पार्क हुँदै शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज छिरेको हात्तीको झुण्डले यहाँका बासिन्दालाई निकै शास्ति दिन थालेका छन्। मानवीय क्षति समेत हुन सक्ने सम्भावना बढेर गएको हुँदा हात्ती नियन्त्रणका लागि सम्बन्धित निकायले पहल गर्नुपर्ने माग रहेको छ। हात्तीको झुण्ड बस्ती छिर्न थालेपछि स्थानीय बासिन्दा रातभर जागराम बस्न थालेका छन्। धान बाली क्षति भएको क्षेत्रको शुक्लाफाँटा नगरपालिकाका नगर प्रमुख दिलबहादुर ऐरले अनुगमन समेत गर्नुभएको छ। दशैं तिहार र छठ पर्व नजिकिँदै गर्दा दैलेख प्रहरी विशेष सुरक्षा रणनीतिका साथ अगाडि बढेको छ। चाडपर्वको समयमा विशेष गरी मदिरा र जुवातासको कारण समाजको शान्ति सुरक्षामा आँच आउने भन्दै सुरक्षा रणनीति र जनचेतनामूलक कार्यक्रम गरिरहेको दैलेख प्रहरीले जनाएको छ। दुल्लु क्षेत्रको शान्ति सुरक्षाको जिम्मा पाएको इलाका प्रहरी कार्यालय दुल्लुले केही दिन यता आफ्नो मातहतका प्रहरी चौकी र इकाइलाई विभिन्न जनचेतनामूलक कार्यक्रममा खटाएको छ।
त्यसको अनुसार चाहिँ घरेलु मदिरा र जुवा तासबाट हुन सक्ने सम्भावित अवाञ्छित क्रियाकलापलाई र अपराधिक गतिविधिलाई नियन्त्रण गर्न प्रहरी सचेत छ र यसले विशेष कार्यक्रम लागू गरेका छौँ, जसअनुसार पैदल गस्ती, गाडी गस्ती र जनचेतनामूलक कार्यक्रमको साथ गाडीमा हामीले पुरै माइकिङ गर्दै सबैलाई सचेत गराएका छौँ जनता आम नागरिकलाई।
प्रहरीले आफ्नो क्षेत्रमा विशेष सुरक्षा नीति लिएर काम गरे पनि बढ्दो सवारी चापमा काम गर्नका लागि जिल्लाको सुर्खेत जुम्ला कर्णाली राजमार्ग अन्तर्गत राकम कर्णाली क्षेत्रमा एकजना मात्रै ट्राफिक प्रहरी रहेकाले समस्या भएको छ।
50-60 किलोमिटर दूरी हेर्नुपर्ने हुन्छ। यसमा सवारी साधनको चाप अनि सडक एकदम नाजुक अवस्था भएको हुनाले यहाँ सवारी दुर्घटना केही हुन सक्ने सम्भावना भएको हुनाले यहाँ हामी रिफ्रेस सेन्टर गरिरहेछौँ। यो रिफ्रेसमा सवारी साधनहरूलाई अनिवार्य रूपमा 15 मिनट रेस्ट गर्ने, चालकहरूलाई यो सवारी सम्बन्धी ज्ञानहरू दिने अनि यस्तो भइरहेछ। तर यहाँ सवारीको चाप अहिले दसैँ तिहारको लागि अत्याधिक बढेको हुनाले म यहाँ अस्थायी ट्राफिक प्रहरी पोस्टमा एक्लै ट्राफिक जनशक्ति न्यूनतम छ, एक्लै छु, एक्लै काम गर्दाखेरि पनि अप्ठ्यारो भइरहेछ।
प्रहरीको विगत वर्षहरू भन्दा यसपटकको विशेष सुरक्षा रणनीति तय गरेर काम गरिरहेकाले स्थानीयवासीहरूले सुरक्षित महसुस गरिरहेको बताएका छन्। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। दशैंका बेला सार्वजनिक यातायातको अभाव नहोस् भनेर नेपाल प्रहरीले बुधबारदेखि निशुल्क बस सेवा सञ्चालन गरेको छ। उक्त बस सेवा अष्टमी, नवमी र दशमी गरी 3 दिनसम्म निशुल्क रूपमा सञ्चालन हुने प्रहरीले जनाएको छ। बस सेवा उपत्यकाको 3वटा रूटमा सञ्चालन हुनेछन्। दशैंमा सार्वजनिक यातायात कम चलेपछि यात्रुको सहजताका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याइएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिलो रुटको बसले कलङ्कीबाट एकान्त कुना, पुलचोक, माइतीघर हुँदै पुतली सडक, रत्न पार्कसम्म बस चलाउनेछ। यो बसले रत्न पार्कबाट त्रिपुरेश्वर, कालीमाटी, कलङ्की हुँदै सोही रुटमा पुनः परिक्रमा गर्नेछ। यसैगरी दोस्रो रुटको बसले कोटेश्वरबाट शहीद गेट हुँदै महाराजगञ्ज, नारायण गोपाल चोक, गौशाला हुँदै मैतीदेवी परिक्रमा गरी सोही रुटमा फर्कनेछ। त्यस्तै नयाँ बस पार्कबाट चाबहिल, नक्साल, लैनचौर, सोह्रखुट्टे, नयाँ बजार, बालाजु चोक हुँदै बस पार्क पुग्नेछ। चक्रपथको बाहिरी र भित्री दुवै स्थानको सर्वसाधारणका लागि सहज होस् भन्ने हिसाबले रुट तय गरिएको नेपाल प्रहरीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दशैंको अवसरमा कञ्चनपुर स्थित MNR family cafe and Thakali भोजनालयले 11 जना अनाथ बालबालिकाहरूलाई खाना खुवाएको छ। भोजनालय सञ्चालक चन्द्रसिंह कार्कीले आफ्नो भोजनालयबाट दैनिक हुने आम्दानीको एक एक रुपैयाँ समाजसेवाका लागि सङ्कलन गर्दै आएको जानकारी दिनुभयो। कार्कीले दशैंका बेलामा असहाय बालबालिकाहरूलाई खाना खुवाएर आफूलाई निकै सन्तुष्टि मिलेको उल्लेख गर्नुभयो।
महिना भयो मैले खोलेकै दिनदेखि के निर्णय गरेँ भनेपछि जति मेरो दिनको बिक्री हुन्छ प्रत्येक दिनको 1 रुपियाँ चाहिँ त्यसमा समाज परोपकारको लागि, जस्तै अनाथालय, कुनै बेला बाढी पीडित, कुनै बेला वृद्ध आश्रम, आवश्यकता हेरेर जहाँ जहाँ हुन्छ त्यसको 1% मैले दान गर्छु भनेको थिएँ। त्यसै हिसाबले चाहिँ आज यो त्यही पैसाले आज अनाथ बालबालिकाहरूलाई मासु भात।
भोजनालय सञ्चालक कार्कीले आगामी दिनमा पनि गरिब, दुखी र असहायहरूको सेवामा तल्लीन रहने बताउनु भएको छ। खाना खाएपछि बालबालिकाहरू निकै खुसी भएका थिए। दशैंमा 5 दिनसम्म काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन नहुने भएको छ। सिसडोल ल्यान्डफिल साइट बन्द हुने तथा दशैंका लागि कर्मचारीहरू बिदामा बस्ने भएकाले 5 दिनसम्म काठमाडौँमा फोहोर नउठ्ने भएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार फुलपातीदेखि एकादशीसम्म अर्थात् मंगलबारदेखि शनिबारसम्म फोहोर सङ्कलन हुने छैन। सो अवधिमा फोहोरलाई घरमै सङ्कलन गरेर राख्न पनि उपत्यकावासीसँग महानगरपालिकाले अनुरोध गरेको छ। घरको फोहोर नउठाइने भए पनि सडकको फोहोर भने सङ्कलन गरिने महानगरले स्पष्ट पारेको छ। उपत्यकामा हाल दैनिक 500 टनको हाराहारीमा फोहोर सङ्कलन हुँदै आएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
नेपालमा चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा चामल मात्रै 1 अर्ब 41 करोड रुपैयाँको आयात भएको छ। साउन र भदौ 2 महिनामा 1 अर्ब 41 करोड रुपैयाँको 6 करोड 14 लाख टन चामल आयात भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। यस्तै यो वर्ष 40 करोड 60 लाख बराबरको 14,400 टन गहुँ आयात भएको छ। त्यसैगरी भदौ मसान्तसम्ममा 69 करोड 49 लाख रकम बराबरको 28,100 टन मकै आयात भएको भन्सार विभागले जनाएको छ। त्यसैगरी यस अवधिमा 17 करोड 60 हजार रुपैयाँ बराबरको 7,000 टन चिउरा आयात भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। त्यसैगरी 7 क्विन्टल बिउजन्य वस्तुहरू आयात भएको जनाइएको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा यति ठूलो परिमाणमा चामल आयात भएको हो। नेपालीहरूको खाने बानीमा परिवर्तन आउन नसक्नु, कृषि पेसामा जनशक्ति नहुनु तथा प्रविधि र सिँचाइको अभाव जस्ता कारणले चामल आयातमा वृद्धि भएको जानकारहरू बताउँदछन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। काठमाडौँलाई कार्यस्थल बनाएर बसेकाहरू दशैं मनाउन घर फर्किएसँगै राजधानीका सडक सुनसान। घटस्थापना यता 21 लाख भन्दा बढी यात्रुले उपत्यका छाडे।
बडा दशैंको आठौं दिन आज देशभर दुर्गा भवानीको पूजा गरी महाअष्टमी मनाइयो। मासुबाट विभिन्न संक्रमण हुन सक्ने भन्दै शुद्धता नहेरिकन मासु नखान चिकित्सकहरूको सुझाव। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती गाउँ पस्न थालेपछि स्थानीयलाई शास्ति। धान बाली नष्ट पार्नुको साथै घर टहरा समेत भत्काउँदा जनजीवन प्रभावित। नेपाल प्रहरीले दशैंलाई लक्षित गर्दै राजधानीमा 4वटा निशुल्क बस सञ्चालन गर्यो। बस बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म सञ्चालन हुने। र नेपालमा चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 1 अर्ब 41 करोडको चामल आयात। स्थानीय उत्पादनले अझै माग धान्न सकेन। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।